काम सुरु भयो। अब यति पुरै यो काट्नुपर्छ, खेताला पनि पाएको छैन। अनि अहिले बिहानभरि चाहिँ म आफै काट्छु। अनि दिउँसो घाम लागेपछि चाहिँ सकिन्न क्या, मारी घाम लाग्छ। अहिले चाहिँ यहाँ हेर्नु न कुहिरो लाग्यो। चोटि आउने जाने गर्ने। ल यस्तो गाइस, गाउँले जिन्दगी, घाँस बोक्ने हिँड्ने गएर क्वाम क्वाम भात खाने। त्यहीँ राखेको छु म त, हराउँछु घर लगी। नमस्ते यहाँहरू सबैलाई सुशीलामा स्वागत छ। चारैतिर भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिठो मायाका साथै न्यानो अभिवादन छ। मित्रहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सकेको छु। बाटोमा चाहिँ गाडीमा एकदमै गाह्रो भयो अनि मैले चाहिँ भिडियो बनाउन सकिनँ। पहिला चाहिँ मलाई गाडीमा केही हुँदैन थियो, अहिले त बुढेसकाल लागेर होला बेसरी गाह्रो भयो। अनि आएर खाना खाएर सुत्यो बस्यो। अनि अहिले चाहिँ उठेर पनि पूजापाठ घर सुघर सफा गरी मेरो तुलसी माता रानीलाई पनि बत्ती बालिदिइसकेको छु। अस्ति आउँदाखेरि लिएर बिरुवा चाहिँ एउटा बिरुवा लिएर लाग्छ, लेखमा बेसी लाग्छ। हाम्रो घरतिर लाग्नेहरू। हाम्रो अङ्कल चाहिँ नजाऊ मैलो हुन्छ अनि जुका लाग्छ तिमी बसिरह भन्नुहुन्छ। अनि नगरेर के गर्ने। हाम्रो काइँली आमा चाहिँ मल सोरिरहनु भएको छ। भुइँसी कुमारी पुरै हिले हिलो भएको छ त है। आमामामा
त्यस्तै हो, हिलो पानी धेरै खान्छ अनि पानी उताको पानी यता झर्छ अनि हिलो हुन्छ कि।
काम सुरु भयो। अब यति पुरै यो काट्नुपर्छ, खेताला पनि पाएको छैन। अनि अहिले बिहानभरि चाहिँ म आफै काट्छु। अनि दिउँसो घाम लागेपछि चाहिँ सकिन्न क्या, मारी घाम लाग्छ। अहिले चाहिँ यहाँ हेर्नु न कुहिरो लाग्यो अनि यस्तो आहा राति पानी पऱ्यो। अनि दिउँसो भएपछि त म बस्नु सक्दिनँ, टिल्ल घाम लागेर। अब म चाहिँ घाँस काट्छु है मित्रहरू। गाउँमा आइसकिसकेपछि मेरो पुरै शरीर चिलाउँछ एलर्जी भएर, हावा पानी नमिले हो कि है, यसरी चिलाउँछ शरीर साथीहरू मेरो एलर्जीले होला। एकैछिनमा मुठी भरिन्छ।
अनि फेरि उखाल्न पर्यो।
कति तोरीको एक सर काम भए भइहाल्छ यहाँ हाम्रो।
यहाँ एक फेर यहाँ काटेपछि एक फेर सकियो।
यो घाँस पनि भयो, काम पनि सजिलो। पहिला औषधि हाले र
हाल्थिनँ म त।
धर्रा यस्तो राम्रो घाँस किन पाउनु?
पाउन भन्दा नि यसलाई डोरेर उखाल्नु परे पो हुन्छ र भने।
उखाल्न झन् गाह्रो हुन्छ।
फेरि औषधि हालेपछि फेरि उखाल्नु परिहाल्छ।
मैले गाई चाहिँ हामी खाना खान जान्छौँ है। अब भोक पनि लागेको छ। हाम्रो गाउँघरतिर चाहिँ यस्तै छ, यसरी घाँस लिएर जानुपर्छ। अनि
छोटो बनामा
चोटि आउने जाने गर्ने। ल यस्तो गाइस, गाउँले जिन्दगी, घाँस बोक्ने हिँड्ने गएर क्वाम क्वाम भात खाने है। साथीहरू बुवाले बनाउनु भएको खुर्सानी चाउचाउको सुप खाएँ ल, भोक लाग्छ, हजुरहरूले पनि खानु होला। आगोमा पकाउनु भएको एकदम टेस्टी मिठो। ए पिरो चाउचाउ, टुप्लिङ चाउचाउ हो, एकदमै खान मन लागेर मैले बनाएको छु। फाइनल्ली मैले चाहिँ खाना खाइसकेँ मित्रहरू। बिहान काम गर्दा चाहिँ बेसरी भोक लागेको थियो, आएर टिनिक है घरको धन्दा पुगिसक्यो। अब चाहिँ आराम गर्ने। घाम चाहिँ यस्तो छ मित्रहरू, टिलिल्ल टाउकै पोल्छ, अनि त्यही भएर दिनभरि आराम गर्ने हो। अनि 2-3 बजीबाट फेरि काम गर्नुपर्छ। सबैलाई मिठो माया, बाई बाई गाइस।